कहाँनिर उब्जायो अरे बुवा?
यो भेरीमा उब्जाएको गरे।
कसरी उब्जायो जङ्गबहादुर?
त्यो गरे बालक ट्याक्क जन्म्याएको गरे हेर्नुहोस् रक्तै दमको। त्यहाँ जाने देखापछि त्यहाँ जब चार जमालले गरे, अहिले जमालको ठुलो हक चार जमालले गरे मैला फेरि चार्या गरे, मैला नै हेर्न बतायो गरे, कहीँ ठाउँ लागेन गरे। पछि एउटा सर्केललाई ल पाल त्यो उठे त्यसलाई चाहिँ पाल भनेर त्यसलाई दिया गरे। पछि ठुलो भयो गरे हेर्नुहोस्, उहाँ आयो गरे, बाहुना घर आयो गरे, बाहुना घर आयो गरे हेर्नुहोस्। त्यहाँबाट गजब र मुख्य त्यो घाटगाउँ उसले बुढेली मुखिया उसले ऊ खाइदियो गरे, मह खाइदियो गरे। त्यो त फुटाउँछ बाहुनको त पक् तेरिया मतलब दुनियाँ टोक्यो नि पाले पाले त्यो त बाख्रा अर्का खुवाइदिने भनेको त त्यो त बगर उठ्दा हेर्नुहोस्, म त ठ्याक्क छाता उल्याइ भयो गरे हेर्नुहोस्।
सर्पले।
नै सर्प नै छाता ओढ्ने भयो गरे माथिबाट त्यो मिना सुत्यो गरे। पछि बाहुन त काछ्यो गरे, अघि त बेतपात परे मान्छे बाहुन काछ्यो गरे, यो मान्छे रहन्छ। पछि हान्न पनि गयो गरे भने त्यसको हात मरिए। त्यहाँबाट ए जङ्गबहादुर मलाई नहारे है भन्यो गरे। भर त्यो दर्ग उठ्ने साथमा कता गयो गरे भने नेपाल पनि छाडिएन। हाम्रो बाउले गरेको कुरा थियो नेपाल कहिले छाडिआइएन भने नेपालमा अघि त्यो नेपाल जाँदा बुझाउन पछि छाडिआइएन भने उहाँ राजा भइकन भने पाकिस्तानमा त्यसलाई दुनियाँ मित्तै लिएछ भने पाकिस्तानमा गरेछ भने हेर्नुहोस्, पाकिस्तानमा गएर त्यो मारे गरे त्यसलाई वहीँ मारेर यहाँबाट हाम्रा हिन्दूले यहाँ खोली जसले यहाँ पनि मुस्लिमलाई छुइदियो गरे। त्यो कालीमुनिमा धबधब बोल्दा गरे हेर्नुहोस्। त्यो सिमलामा गरे जङ्गलले हान्याउ साँझे गाएर धुवाँ गरे गजब छ गरे। एकै रातमा बस्या नगुरा घर भन्ने आएको छ सिमलामा भन्छन् हाम्रो जाने मान्छेहरूले।
यहाँ जङ्गबहादुरलाई चाहिँ त्यो जनमानकले फाल्या भेटायो होइन?
फाल्या कहाँ फाल्या हुनु मान्छे फाल्दै फाल्यो त्यो त औसरा भयो के अरे देवताहरूले गराएको काम हो।
ए बुढेली त्यसको मामा घर हो अरे होइन? घाटगाउँ बुढेली। घाटगाउँ बुढेलीमा त्यो भेट्या घाटगाउँ बुढेलीमा हो कि त्यसको मामा घर घाटगाउँ बुढेली हो?
त्यहाँबाट पछि नै घाटबारी उही घाटबारी त्यो चाहिँ फेरि सदा बगर त्यही बगरमा ढल्याउ बच्चा हो त्यो भयो देख्यो
त्यही त। त्यो त घाटगाउँ बुढेलीमा भेट्या अरे।
त्यहाँ त्यही कुरा गर्दा बुढा हो बच्चा हो। पछि त्यहाँबाट गएर हेर्नुहोस् ऊ भयो गरे त्यसले बढायो गरे यहाँ सब हाम्रो गरल यतै थियो गरे, नेपाल हेर्नुहोस् आधा शिमला यतै थियो गरे।
घाटगाउँ बुढेलीमा
भने त्यसले मुलुक मार्यो गरे, उता मुलुक छेद्दै उता उता ल्यायो गरे हेर्नुहोस्। पछि त्यहाँबाट नेपालगञ्ज मुसलचाउ राजा थियो अरे हेर्नुहोस्। मुसलचाउ राजा थियो भने तोप छानी लौ जङ्गबहादुर आउँछ भने तोप छानी ट्याक्क मुसलचाउले बनावट गरे जङ्गबहादुरले गरे फोटो राङ्गा सुक्नु नेपालमा राङ्गा सुक्नु फोटो खच्दै आगो हाल्दै गरे बुङ बुङ सिंह पत्किने त सिंह पत्किन लाग्यो गरे झट्टै दुश्मन आयो भने त्यो मुसलचाउ राजा पच्चिपट्टि वन उहाँ वन पछाडि त्यो भित्र घरमा गएर गऱ्यो भने अनि त्यहाँ पनि तिनलाई सिद्ध्याइहाल्यो हेर्नुहोस् बिगारिदियो। मुसलचाउ भाइ आउँछ आउने यता यो आउने उता रुपियाँ गाडी त्यहाँ माथि एउटा त्यो मदर यो माथि 22 घाट 22 तर मदरसा घन्टा कुरो रुपियाँ गाडी त्यहाँ भात खेद्यो लौनमा खेद्यो। त्यहाँबाट यहाँ घाटै आएछ फेरि घाट आएर भने मान्छे भगवान् झुक्नु त्यही त हो। घाटा आज गरे हेर्नुहोस् त्यो भात पाएन गरे खान लाग्यो खान लाग्यो त अब इटाएर खान लाग्यो भए हुने हुने म त गरे भात भरे उयो छ गरे। पछि अब जोगी भेटेर आएको थियो अरे। पछि तिनले घटाले भनिन् गरे यो जङ्गबहादुरको जन दुनियाँ मार्नु र यो गुरुमाजुको भात खानु एउटै हो भन्न भनिन् गरे। भनेपछि त्यो बुद्धि आयो भने अब म त्यही त भगवान् झुटो भन्ने कुरा त्यही त हो। त्यो बुद्धि आएर भने उहाँ एकदम पाले चौखा एकदम त्यो बसेको ठाउँमा अर्कै हुन्छ भन्छ भन्ने
जङ्गबहादुरको के गर्नु र?
जङ्गबहादुरको भात खानु र जङ्गबहादुर मुलुक मार्नु र उखो चाहिँ यो गुरुमाजुको भात खानु एउटै भयो।
को गुरु महाराज हुन्?
त्यही ऊ जङ्गबहादुर जोगी भेष गरी आगो हान्न त मार्ने भइगयो झाग्ने हुन् त्यसलाई।
ए अँ
म त उहाँ पापी ठाउँमा जस्तो त्यसो गरेर हेर्नुहुन्न त्यो मार्ने भइगयो भने पछि त अब भात पोख्यो भने त्यही गोसाइले भनिन् गरे। अनि त्यहाँबाट पछि उहाँ पाली गऱ्यो। पछि त्यही सर्केर्ने त्यही दुध खुवाए सर्केर्ने आयो देखिए सर्केर्ने ओहो यो जिङ्गा जुवा कमटाई भन्ने सायद हुने पार्टी भुने गऱ्यो भने एउटा सोह्र बनी खेत हातबारी फैल्यायो
के हात पारे अरे?
खेत।
खेत।
यो गौरालले पनि यहाँ धेरै गर्यो, ठाउँमा छैन सुन्नु भ्याउला कुरा। यो ठाउँला गौरालले यहाँ
अनि त्यो हात पारे भने जङ्गबहादुर गइगए।
गइए।
कहाँ गए? काठमाडौँ?
काठमाडौँको गाउँ कता गयो त उता उछा त उनी बसेको ठाउँमा त अब यहाँ बाटे पुल गएर हेर्नुहोस्, अघि पुल थिएन,